उपस्थित ज्येष्ठ नागरिक बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट उहाँहरूले मलाई हजुरहरू आउनभन्दा पहिल्यै यो मागपत्र पढेर र बुझाइदिनु होला भन्नुभएको हुँदा हजुरहरू कसैको पनि आज्ञा नलिकन उहाँहरूको आज्ञालाई शिरोधार्य गर्दै हजुरहरू वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, देशको शीर्ष स्थानमा बस्नु भएको छ, देशलाई राम्रोसँग चलाउने भनेर पुग्नु भएको छ, धैर्य गर्नुहोला। पशुपतिनाथको कृपा र हाम्रो यो भजन मण्डलीको तर्फबाट हजुरहरूलाई राम्रा राम्रा काम गर्ने सद्बुद्धि जागोस् भन्ने पहिलो शुभकामना ताली बजाएर दिनु होला भन्न चाहन्छु। र देश विकास भएको हेर्न हामी चाहेका छौँ र देश बन्यो भने हामी आफै बन्छौँ भन्ने कुरा हामीलाई लागिरहेको छ। निरन्तर बन्दै थियो, अझ राम्ररी बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र मिति 2083 4 महिना 24 गते रोज शुभम श्रीमान प्रतिनिधि सभा सदस्य तथा भौतिक पूर्वाधार यातायात मन्त्रीज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा सांसद सागर ढकालज्यू लगायत त्यो टिममा उपस्थित हुनुभएका सबैलाई म यहाँहरू सबैको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहन्छु। विषय बजेट उपलब्ध गराइदिनु हुन श्री सम्माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालज्यू, सर्वप्रथम हजुरलाई धन्यवाद। ज्येष्ठ नागरिक भजन कीर्तन समूहको तर्फदेखि यस ठाउँमा स्वागत गर्न चाहन्छु। हाम्रो धर्म संस्कार संस्कृति संरक्षण गर्ने क्रममा यो निरन्तर चलिरहने दिवा भजन सत्सङ्ग ध्यान योग केन्द्रमा मुस्कोट नगरपालिकाबाट बजेट विनियोजित भई बनेको यस ट्रस्ट हाम्रो समूहका लागि सानो भएको हुँदा साना बजेट स्थानीय तहबाट टोयलेट, टस, पानीको व्यवस्था भएको छ र निरन्तर बजेट अहिले पनि छुट्टिएको छ। हुँदा हामी सम्पूर्ण ज्येष्ठ नागरिकको एउटै विचार हो, एउटा शिव मन्दिर पालिकाले बनाउने बजेट व्यवस्थापन भइसकेको हुँदा उक्त मन्दिरको नजिकमा केन्द्र सरकारले ज्येष्ठ नागरिकका लागि ज्ञान ध्यान योग केन्द्र सहितको विश्राम स्थलको सबै सुविधा सहित भवन निर्माणमा केन्द्र सरकारको बजेट, किन साना बजेट केन्द्र सरकारले नछुट्याउने भएको हुँदा 1 करोड बराबर माथि, त्यहाँभन्दा माथिका नीति अनुसारको हजुरहरूको नीति जे छ त्यो अनुसारको बजेट छनौट गरिदिनु हुन अनुरोध गर्दछौँ। जग्गा उपलब्ध भएको जानकारी गराउँछौँ। उक्त कार्यालय मुस्कोट नगरपालिकाको मात्र नभएर समस्त गुल्मी जिल्लाको सम्मान हुने हुँदा योजना छनौटमा प्रथम स्थानमा राखिदिनु हुन अनुरोध गर्दछौँ। अनुरोध
जग्गा कति उपलब्ध छ त्यहाँ?
अब हेर्न जानु पर्ने ठ्याक्कै यति नभनौँ, ठुलै ठाउँ छ होइन, त्यो उसमा मेयर साहबहरूले जग्गा छुट्टा।
जग्गा ठिक छ त, यो माग पुरा हुन्छ।
ल, अनुरोधक ज्येष्ठ नागरिक भजन कीर्तन विश्राम स्थल समिति समस्त परिवार वामी टक्सार गुल्मी, हस्त धन्यवाद। र म हजुरहरू सबैको तर्फबाट मन्त्रीज्यूलाई यो स्वीकृत हुन्छ भनेको हुँदा हजुरहरू सबै खुसी भएर गडगडाट तालीका साथ उहाँलाई हतार भएको हुँदा धेरै बेर हामी यहाँ नरोक्ने भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। ल, नगरपालिकाको तर्फबाट पनि यही ग्रुपमा।